सुनिँदैन क्या हो, त्यहाँ चाहिँ आइरहेछ है।
अलिक
के चाहिँ हुन्छ र? केही हुँदैन, केही हुनेवाला छैन। त्यसै कारणले गर्दाखेरि बुझ्नुपर्छ कि
हामी आफूले आफूलाई खोज्ने सिर्जना कला क्याम्पमा छौँ, धरान 4 को यो ढुङ्गे कला पार्कमा। र विशेष गरेर आज चाहिँ हामी एउटा जुन चाहिँ ढुङ्गे कला पार्कमा बनिरहेका संरचनाहरू हामी देखाइरहेका छौँ, देश विदेशमा हेरिरहनु भएको छ। र हाम्रो सिर्जनालाई विशेष गरेर चाहिँ यहाँको कलाकारहरूको सिर्जना, हाम्रो भिजन, हाम्रो साथ सहयोगले जुन बनिरहेको छ, यो अभियानमा चाहिँ देश विदेशबाट यो क्याम्पमा जोडिरहनु भएको छ। र आज विशेष गरी हाम्रो अभियानमा सक्रिय हुनुहुन्छ हाम्रो मणि दाई आउनु भएको छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। र हामी त सधैँ हुन्छौँ नै होइन। र आज चाहिँ म अलिकति थोरै के जानकारी गराउन चाहेँ भने यो धरान 4मा बनिरहेको, खरिन 4मा बनिरहेको यो ढुङ्गे कला पार्कको लागि चाहिँ जुन अहिले हामीसँग मूर्ति ढुङ्गा खोप्दै गर्नुभएका कलाकारहरूलाई खाजाको लागि भनेर चाहिँ जुन सहयोग आएको छ, म यो वाचन गर्न चाहन्छु। र हाम्रो सहयोग आएको छ, हाम्रो अमृताले चाहिँ वाचन गर्नुहुन्छ। र आज चाहिँ म खाजाको चाहिँ थोरै म जानकारी गराउँछु। आज स्पेसल्ली होप धरानबाट हाम्रो चाहिँ दाई निश्चल पलिखेज्यूले चाहिँ जुन मूर्तिकारहरू अथवा कलाकारहरूलाई खाजा लिएर उपस्थित भइदिनु भयो, उहाँप्रति हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। अध्यक्षज्यूले नि धन्यवाद ज्ञापन गर्नु नै हुनुहुन्छ। र यसै गरी चाहिँ हाम्रो अभियानमा अत्यन्त सक्रिय, धरानको यो अभियानमा अत्यन्त सक्रिय भन्नुपर्छ हाम्रो कुलदीप चामलिङ दाई, उहाँ हङकङ बस्नुहुन्छ, स्पेसल्ली अहिले चाहिँ यहीँ हुनुहुन्छ। र को कहाँको खानेपानी जुन चाहिँ धरानमा झर्दाखेरि सबैभन्दा खुसी भएर उहाँले सबैभन्दा ठुलो अहिलेसम्मकै ठुलो सुँगुर स्पोन्सर गर्नुभएको थियो श्रमदाताहरूको लागि। र भर्खरै पनि होइन म चाहिँ उहाँले फेरि अर्को सुँगुर पनि स्पोन्सर गर्नुभएको छ दोस्रो कोखा 2को लागि। र त्यो सँगै चाहिँ उहाँ आज आइपुग्नु भएको थियो र उहाँले पनि हामीलाई आज भनेर चाहिँ 2000 रुपियाँ हामीलाई सहयोग दिनुभएको छ। उहाँप्रति हार्दिक आभार प्रकट गर्दै अर्को हामीसँग चाहिँ एउटा सहयोग आएको छ, स्पेसल्ली यो सहयोगको बारेमा चाहिँ वाचन गरिदिन म हाम्रो अमृताजीलाई अनुरोध गरेँ।
यहाँ उपस्थित सबैजनालाई नमस्ते र हाम्रा दर्शकहरू सबैजना तपाईँहरूलाई पनि नमस्ते। आज चाहिँ एउटा सहयोग आएको छ अमेरिकाबाट, हाल चाहिँ अमेरिका हुनुहुन्छ। सुनिँदैन क्या हो, त्यहाँ चाहिँ आइरहेछ है।
अलिक कसेर बोल्नु।
त्यो माइक दाइ,
इवाङ गुम्बा, इवाङ सुनिन्छ होला हौ,
सुनिन्छ।
इवाङ गुम्बा ट्रस्टका अध्यक्ष स्वर्गीय दावा फिन्जो लामाको स्मृतिमा छोरी आङ ल्वाक्पा शेर्पा, सरी छोरी चाहिँ आङ ल्वाक्पा लामा र ज्वाइँ चाहिँ आङ छिरिङ शेर्पा ज्यूबाट चाहिँ अहिले हाल चाहिँ अमेरिका हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ यहाँनिर बन्दै गरेको संरचनाहरू देख्नु भएको छ। तर उहाँले चाहिँ आफ्नो बाबा चाहिँ दावा फिन्जो लामाको स्मृतिमा चाहिँ छोरी ज्वाइँबाट भनौँ न उहाँको चाहिँ तर्फबाट चाहिँ हामीलाई 54,385 रुपियाँ आएको छ। यो खर्च चाहिँ ल उहाँको लागि ताली सबैजनाले। यो खर्च चाहिँ अब यसैको लागि भनेको छैन, यहाँ बनेको संरचनाहरू बनाउँदैछौँ, त्यसको लागि हामीले चाहिँ अब यहाँ बेसहरू बनाउँदैछौँ अथवा यताउता धेरै खर्चको कामहरू छ, त्यसको लागि हामी सायद त्यो खर्चमा चाहिँ चलाउँछौँ होला। उहाँलाई धेरै धेरै धन्यवाद है। अब हाम्रो आङ छिरिङ शेर्पा सरले चाहिँ भन्नैपर्दा धेरै सहयोगहरू गर्नुभएको छ धरानको लागि। तर अहिले चाहिँ म मात्रै यहाँ 4 नम्बरको कुरा गरेँ। 4 नम्बरमा चाहिँ उहाँले हाल अमेरिकाबाट उहाँको दावा फिन्जो लामा चाहिँ उहाँको ससुरा र उहाँको मिसेस चाहिँ आङ ल्वाक्पा लामा ज्यू, उहाँ दुईजना भएर चाहिँ 54,385 रुपियाँ सहयोग पठाउनु भएको छ। धन्यवाद उहाँहरू सबैजना परिवारलाई। अब हाम्रो अध्यक्षज्यूले पनि दुई चार शब्द केही बोलिदिनुहुन्छ हाम्रो सहयोगको बारेमा।
र यो
धन्यवाद छ
माइक
सम्पूर्णलाई नमस्ते। सम्पूर्णमा धरान 4 खरिन 4को ढुङ्गे कलाकृति पार्कबाट हामी अहिले Amrita ma'am, Bhairav sir, Mani sir लगायत हामी यहाँ पत्रकार चाहिँ न्यू इन्टरटेनमेन्ट, सुनसरी अनलाइन अनि नमस्ते
धरान अनलाइन
धरान अनलाइन
धरान अनलाइन मिडिया हुनुहुन्छ,
मिडिया
एमटिभी।
त्यहाँ एमटिभी हुनुहुन्छ, एमटिभी अनलाइन पनि हुनुहुन्छ। म चाहिँ के भन्न पनि चाहन्छु भनेदेखि यो हामीले 12 गते सुरु गऱ्यौँ शारदा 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 शिलान्यास मेयरहरूको साम्पाङको बाहुलीबाट। त्यो गरिसके पछाडि 13, 14, 15, 16, 17, 18, आज 18, 6 दिन भएछ।
आज 18।
हामीले 6 दिन एउटा नयाँ र नौलो कुरा हामीसँग जोडिरहेको देख्दाखेरि चाहिँ हामी एकदमै त्यो 12 गते एकदमै राइट टाइममा हामीले सुरु गरेका छौँ जस्तो पनि लाग्छ। तर हिन्दू शास्त्रअनुसार अथवा हामीले किराँतको धर्मशास्त्र अनुसार 12 गते राम्रो होइन भन्ने थियो, 8औं 12औं।
8औं 12औं
तर 8औं 12औंले चाहिँ हामीलाई फाबिरहेको जस्तो लाग्छ। किनभने सुजन किराँती माननीय पहिलाको पर्यटन तथा संस्कृति मन्त्री आउनुभयो, त्यसपछि यशोदा कास्ता पनि आउनुभयो, त्यसपछि लगायत यहाँ अहिले भर्खरै पनि यो के अरे सरसफाइ अभियान कर्मी धीरेन्द्र शाहको पनि उपस्थिति भयो अचानक।
सरसफाइ अभियान कर्मी हाम्रो धीरेन्द्र शाह।
त्यस्तै गरी यहाँ चाहिँ अब हाम्रो अब यो के अरे शिवनानाले पनि है अघि नास्ताको कुरामा चाहिँ सहयोग पनि ल्याउनु भयो, ए पुरस्कार पनि ल्याउनु भएको थियो उहाँले।
ओहो,
साथमा हामी 9-10 जनालाई खाजा पनि लिएर आउनु भएको थियो, उहाँलाई पनि सम्झेँ। अनि त्यसै गरी आज कुलदीप सरले आएर 2000 खोल्नुभयो, होप धरानले आएर आज मूर्तिकारहरूलाई खाजा खुवाउनु भयो। केही न केही भइराखेको छ, त्यसको लागि चाहिँ अत्यन्त आभार व्यक्त गर्छु उहाँहरूको। अब रोजन सर मूर्तिकारको मूर्तिको संयोजन गरिरहनु भएको छ भने अब यहाँ अरू व्यवस्थापनमा टिना म्याम र लीला म्याम अनि अमिता म्याम र टिना म्याम, त्यस्तै गरी यहाँ यो अरू व्यवस्थापनको म्यानेजर चाहिँ हाम्रो आदरणीय रेडियो पार्टनर पनि अनि मिडिया पार्टनर पनि सबै कुरा भैरव बाङ्ला सर हुनुहुन्छ। र हामीलाई यहाँ यो स्थलमा नेट उपलब्ध गराउनु हुने वर्ल्डलिङ्कलाई पनि सम्झन चाहन्छु, उहाँहरूले गरिरहनु भएको छ। त्यस्तै गरी अब हामी यहाँ जे जति छौँ आज बिहान अब टिएलओको साथी र त्यो संरक्षण समितिको अध्यक्षहरू मिलेर यहाँ दाउराको व्यवस्था गरेर आगो फुकिदिनु भयो। यो हाँगा दिन्छु आएर झार्छु भन्नुभएको थियो, आज भ्याउनु भएन कि जस्तो लाग्यो मलाई, यो हाँगा पनि झारिदिनु भनेको छु मैले। त्यो चाहिँ बढी जाडो अत्याधिक हुन्छ। आज सुमन सर चाहिँ सातौँ दिन छैटौँ दिन काम गरेर उहाँ घर फर्किनुहुन्छ। अब उहाँ एक 10-12 दिन पछाडि आउने कुरा गरेर जानुभएको छ। अरू यहाँ हामी 4जना थियो, अब भोलिदेखि 3जना चाहिँ मूर्तिकार छन्। अब त्यो बिचमा अब कुनै आउँछन् होला। अब यसरी नै अब चल्नेछ हाम्रो क्याम्प। आज छैटौँ दिन भयो, कसरी सुरु गर्ने कहिलेदेखि सुरु गर्ने भनिरहँदाखेरि आज सुरु गरेको पनि छैटौँ दिन भइसकेको छ। र तपाईँ हामी एकदमै बिजी व्यस्तता, आफ्नो आफ्नो के अरे अमिता म्याम र रोजन सरको आफ्नै छ, टिना म्याम र हाम्रो त्यो भैरव सरको आफ्नै समस्या छ, मेरो पनि आफ्नै समस्याहरू छन्, रै पनि हाम्रो एउटा लक्ष्यमा हामी अब सुरु गरेका छौँ। अब नेपालको नक्सामा के अरे राष्ट्रिय गान कुदेको हेर्दै ठिकै लाग्दै थियो। हिजोदेखि फेरि आँखाभित्र चाहिँ डाक्टर सन्दुक राईको अब तस्बिरहरू खिचिएको देख्दा अझै हौसला मिलेको छ। त्यसमा के अरे उहाँ देश बाहिरबाट तपाईँहरूको मिडिया मार्फत खिचिएर प्रचार प्रचार भएर त्यहाँबाट हेरेर के अरे कलाकारलाई मूर्तिकारलाई चाहिँ एउटा सम्मान स्वरूप पनि पठाइदिइसक्नु भएको छ। यावत कुराहरू देख्दाखेरि एकदमै राम्रो छ। यहाँहरू सम्पूर्णलाई यो मिडिया मार्फत हामीलाई हेरिरहनुलाई धरान 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र अब सपोर्टको पनि आवश्यकता छ, आर्थिक सहयोगको पनि आवश्यकता छ, यहाँहरूलाई त्यो पनि अपिल गर्न चाहन्छु। यति भन्दै हिजो भन्नु पर्थ्यो, आज भने नयाँ सालको 2025 सालको चाहिँ धेरै धेरै शुभकामना यहाँहरूलाई।
धेरै धेरै
जो जहाँ जसरी रहनु भएको छ यहाँहरूको उत्तरोत्तर प्रगति रहोस्, सुस्वास्थ्य रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। धन्यवाद।
एकछिन काट्नु त।
यो प्रतिबद्धता र यो कला ढुङ्गे कला पार्कको लागि चाहिँ सहयोगै भन्नुपर्छ हामीले। र यो क्रममा फेरि अर्को पनि हामी वाचन गर्न गइरहेका छौँ। यसको लागि चाहिँ यसको सम्पूर्ण विवरणसहित के हो यो बारेमा जानकारी गराउन म हाम्रो अमृताजीलाई म अनुरोध गरेँ।
ल फेरि पनि हाम्रो चाहिँ स्पोन्सर आएको भन्नुपर्छ यहाँ। यो स्पोन्सर चाहिँ के को हो भन्दाखेरि हामीले यो जुन ढुङ्गामा चाहिँ हामीले नेपालको नक्सा खोपेको थियौँ, नेपालको नक्साभित्र पनि हाम्रो राष्ट्रिय गानालाई राखेको थियौँ भने त्यसको चाहिँ स्पोन्सर आएको छ र उहाँहरूको म डिटेल्स पढिदिनेछु। स्वर्गीय श्रीमान शरण बहादुर राई, श्रीमती सरस्वती राई, धरान 17 रत्नचोक है, उहाँहरू चाहिँ स्वर्गीय हो है, तर यहाँनिर अब कतिमा चाहिँ लगाएको छैन। त्यसपछि स्वर्गीय श्रीमान गोवर्धन दास थापा अनि स्वर्गीय राजीव दास थापा तकभर दार्जिलिङ भनेर 4जनाको नाममा आएको छ। उहाँ चाहिँ पठाउनु हुने चाहिँ बाहिर मोहित राई हुनुहुन्छ, हङकङबाट, हाल हङकङ, र उहाँहरूको आफ्नो आफन्तको स्मृतिमा चाहिँ यो जुन नेपालको नक्साभित्र खोपिएको राष्ट्रिय गान उहाँले स्पोन्सर गर्नुहुनेछ र उहाँले डिटेल्स पठाइसक्नु भएको छ। अब सायद पैसा पनि पठाइदिन्छु चाँडै नै भन्नुभएको छ। यो चाहिँ उहाँको 80,000को रहेको छ भने अब त्यसलाई चाहिँ हामीले बेसदेखि लिएर इधर उधर धेरै कामहरू छ, त्यसको लागि पनि हामीले चाहिँ स्पोन्सर राखेको हौँ।
डेकोरेट गर्ने, बेस डेकोरेट
र त्यसको बारेमा थोरै बोलिदिनु हुन, यहाँको डिटेल्स हामीले जुन कुराहरू बनाउँदैछौँ,
फेरि पनि धन्यवाद दिनु पर्यो अध्यक्षज्यूले उहाँलाई।
जुन कुराहरू बनायौँ बनाउँदैछौँ त्यसको लागि थोरै डिटेल्समा उहाँले कुरा राखिदिनुहुन्छ हाम्रो अध्यक्षज्यूले है।
होइन। अब धन्यवाद त एकचोटि मात्रै होइन,
फेरि माइक्रोफोन।
हजार
अब एक
डेको डेकै गर्ने हो,
पटक दिने हो नि।
दिनमा हजारजनासम्म आउनुभयो भने धन्यवाद दिन हामी तयार छौँ। अब यहाँहरूले गरिरहनु सहयोग यो अतुलनीय सहयोग हो, यसको लागि अत्यन्त हामी आभार छौँ। उहाँले जुन खालको वचनबद्धता गर्नुभएको छ 80,000को कुरा, यो चाहिँ हामीले त्यो ढुङ्गा बनाएर भुइँमा राख्यौँ भने अनि तल कुनै कुराहरू गरिएन भने चाहिँ भोलि बर्खाको टाइममा पानी पर्छ, त्यो माटो चाहिँ माथि उछिरिन्छ, हिलो उछिरिन्छ, झार पलाउँछ। त्यो भएर त्यसलाई चाहिँ 3 फिट अथवा 2.5 फिटको चाहिँ त्यो ढुङ्गा त्यो के अरे बनाएको संरचनाले कति माग्छ त्यो अनुसारको गरेर त्यसको वरिपरि फेरि डेकोरेसन गर्नु पऱ्यो। त्यसलाई त्यतिकै राखेर झार पलाउनु दियो भने चाहिँ त अर्थ रहँदैन। अनि त्यसो भने त्यसलाई त्यहाँसम्म जाने बाटो, त्यसलाई हेर्दा आकर्षक हुनु पऱ्यो, त्यसको हरेक कुराको खर्चको लागि चाहिँ यो चाहिँ स्पोन्सर राखेको, त्यसमा त्यो स्पोन्सर पठाउनु हुने उहाँहरूको यो धरान 17 निवासी रत्नचोक निवासी उहाँलाई धेरै धेरै धन्यवाद छ।
स्पोन्सर राखेको हो,
धरान 4को धनबहादुर राई अथवा धरान 4मा एउटा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हामीले एउटा ढुङ्गा खोप्ने कि ढुङ्गा खोपेर केही बनाउने कि भन्ने हिसाबले सोच बनाएर यहाँ हामी सबैजना अघिदेखि मैले नाम दिएको टिमको नाम हामी टिम जोडिएर एउटा काम गरिरहेका छौँ। त्यसमा अमृता म्यामलाई कन्ट्याक्ट गरेर उहाँले भनिदिनु भएकोमा र यो चाहिँ ध्रुव कुमार राईज्यूले चाहिँ आर्टिस्टले चाहिँ बनाउनु भएको, उहाँले यो चाहिँ उद्घाटनको लागि एउटा सो आर्ट हो, यो चाहिँ सो आर्ट हो र यो चाहिँ प्रवेशद्वारको ठ्याक्कै अगाडि हुन्छ।
आर्टिस्ट आर्ट गर्नुभएको।
हामी प्रवेश गर्न बित्तिकै त्यो पढेर त्यो हेरेर हामीले के अरे पठाएको आर्थिक सहयोग पढेर मात्रै त्यो अरूतिर घुम्ने स्थितिको हामी बनाउँछौँ। त्यसो हुनाले त्यसको लागि धन्यवाद यहाँलाई, अत्यन्त धेरै धन्यवाद। अनि यहाँको परिवारलाई सुस्वास्थ्य रहोस् र नयाँ सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति रहोस् भन्न चाहन्छु। यहाँहरूलाई धन्यवाद।
त्यसो भन्दै अहिले रहेको सरी अहिले ए ल
सबभन्दा पहिला म गर्छु ल। यो चाहिँ हाम्रो कुलदीप राई दाईले चाहिँ खाजाको लागि भनेर 2000 यहीँ छोडेर जानुभएको थियो र उहाँबाट यो अध्यक्षज्यूलाई म हस्तान्तरण गर्न चाहेँ।
कुलदीप राईले चाहिँ खाजाको लागि दिनुभएको थियो है, है।
धन्यवाद, धन्यवाद। ल उहाँलाई पनि ताली दिउँ, ल ताली पिटाउँ, ताली।
कुलदीप दाईलाई धेरै धेरै धन्यवाद।
र यसै गरी अब
त्यसपछि सँगसँगै उहाँ हुनुहुन्छ आङ छिरिङ शेर्पाज्यू र आङ लाक्पा लामाज्यू, उहाँले आफ्नो आमा बाबाको नाममा पठाउनु भएको छ। यो चाहिँ 54,385 है, यो पनि म उहाँलाई हस्तान्तरण गरेँ।
ल धन्यवाद। ल मैले प्राप्त गरेँ। अमृता म्यामलाई पनि धन्यवाद छ। र उहाँहरू जो युकेमा रहनुभयो,
अमेरिका।
अमेरिकामा
अमेरिका रहनु भएको छ, उहाँ जसले चाहिँ यत्रो पैसा पठाउनु भएको छ, यहाँहरूलाई धन्यवाद छ। मैले प्राप्त गरिसकेँ, हामीले प्राप्त गरिसक्यौँ। अब यो चाहिँ हामी यहाँ चाहिँ अब संरचनामा हामी तपाईँले कुनै पनि संरचना बनाउनु अथवा आवश्यकता अनुसार खर्च गर्नु यो पार्कको लागि भन्नुभएको छ, त्यसको लागि धन्यवाद यहाँलाई। त्यसैको अनुसार हामी खर्च गर्नेछौँ र तपाईँ आउँदा भोलि तपाईँको नाममा हामी शिलालेख पनि राख्छौँ, त्यो भन्दै यहाँलाई धन्यवाद भन्न चाहन्छु।
अर्को कुरा चाहिँ अब जस्तै अब हामीले आह्वान अरू पनि जस्तै अध्यक्ष होइन, यो चाहिँ के छ भने तपाईँहरूले कसैले इच्छा गर्नुभयो केही बनाउन चाहनुभयो आफ्नो आफन्तको नाममा र आफ्नो धर्म संस्कृति होइन, हजुर
होइन, हामीले बनाएको संरचना पनि स्पोन्सर गर्नु चाह्यो भने यावत कुराहरू
हजुर, यसमा पनि चाहिँ यहाँहरूले चाहिँ हामीलाई चाहिँ सम्पर्क गरेर स्पोन्सर गर्न सक्नुहुनेछ होइन त अध्यक्ष?
आफन्तहरूको नाम राखेर होइन तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ।
त्यो पनि आग्रह गर्दै अब आजको यो हस्तान्तरण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
यहीँ सकिन्छ। धन्यवाद।
हस्।
भोलि फेरि भेटौँला, भोलि हाम्रो दिन मिठाई।
भोलि नयाँ नौलो कुरासँग भेटौँला।
धन्यवाद।
आज फेरि।
नमस्कार नमस्कार। भनेपछि हजुर पनि ढुङ्गे पार्कमा आइपुग्नु भयो?
आइपुग्यो त, खोज्दै खोज्दै भए पनि तिमीले जाउँ भने म त हुनमुनिएर आइपुगेँ नि।
ओहो,
ढुङ्गा पार्क कहाँनिर रहेछ?
ए ढुङ्गे पार्क, ओहो।
हाम्रो 4 नम्बरको वडा जे होस्, यहाँ पनि विकास तीव्र गतिमा भइराखेको रहेछ होइन। ढुङ्गा पार्क भनेको त एकदमै अर्ग्यानिक पार्क हो यो, एकदम ढुङ्गा पार्क नामै ढुङ्गा पार्क, राम्रो छ एकदमै एकदम।
ओहो, अर्ग्यानिक पार्क। ओहो,
मलाई
ढुङ्गे पार्कमा यसरी होइन नेपालको नक्सा खोपिएको छ, राष्ट्रिय गान होइन।
यस्तो खुसी लाग्ने, यस्तो ढुङ्गामा यो लेखिरहेको रहेछ। मैले यसो हेर्दाखेरि साह्रै खुसी लागेको रहेछ, यहाँ बनिरहेको रहेछ एकदमै ढुङ्गा पार्क।
ओहो, भनेपछि दाजु पहिलोचोटि हजुरको?
म यो ढुङ्गा पार्कमा चाहिँ पहिलोचोटि नै हो।
हजुर हजुर।
यता यो त हाम्रो वडा कार्यालयतिर त पहिला पनि अब आइरहेको थिएँ होइन। र यो ढुङ्गा पार्कमा चाहिँ म फर्स्ट आएको भनौँ न, म चकित भएँ आज एकदमै।
चकित बन्नुभयो। ओहो, ढुङ्गा पार्क होइन।
ढुङ्गा पार्क होइन, अनि ढुङ्गा पार्क भनेको यहाँ
अब एकदम फेरि हाम्रो मेरो हर्क साम्पाङज्यूले होइन ढुङ्गा माटोलाई माया गर्ने, ठ्याक्कै मेयर साहबको के अरे त्यो छ नि भिजनसँग मेल खाने पार्क बनेछ नि।
माया गर्ने भिजन एकदमै।
ओहो,
ढुङ्गा माटो छोएर मात्रै विकास हुन्छ भन्छ नि मान्छेले, तर मान्छेले बुझेको छैन अहिले पनि।
ढुङ्गा माटो छोएर मात्रै विकास हुन्छ भन्नुहुन्छ नि होइन। हजुर हजुर।
ढुङ्गा बोकेर माटो छोएर के चाहिँ हुन्छ भनेर भन्छन् नि, के यस्तो हुन्छ यहाँ हेर्नु, नेपाल यहाँ सब अटेको छ यो ढुङ्गामै। यसरी बेच्ने हो नि यहाँ।
हो हो, एकदमै हो नि।
ढुङ्गा भनेको के हो भनेको यहाँ चिनिएको छ।
ढुङ्गे पहिला।
ढुङ्गा नबोकिकन विशाल विशाल घरहरू बन्छ ढुङ्गाले, होइन?
हजुर हजुर। र हामी मर्ने बेला पनि ढुङ्गै चाहिन्छ होइन, भनेपछि हरेक कुरामा ढुङ्गा।
हरेक कुना कुनामा हामी ढुङ्गा बिना ढुङ्गासँग जोडिएको हुन्छौँ, माटोसँग जोडिएको हुन्छौँ।
हजुर।
त्यसैले यो भनेको ढुङ्गा भनेको हामीले एकदमै माया गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ, होइन? त्यसैले गर्दाखेरि ढुङ्गा माटोलाई मिलाएर यो पार्क पनि सुन्दर बनाउने ठाउँ नै माटो र ढुङ्गाले हो क्या।
हजुरले यसो भनिरहँदाखेरि पहिला पहिला मेरो हर्क साम्पाङज्यूलाई ढुङ्गे मेयर ढुङ्गे मेयर भन्नुहुन्थ्यो नि, त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो हजुरलाई?
मलाई केही जस्तो पनि लाग्दैन। ढुङ्गा भनेको हाम्रो साथी हो, हामीसँग जोडिएको ढुङ्गा हो, माटो हो।
हजुर।
त्यसै गर्दाखेरि त्यो भनेको एकदमै झन् एकदमै केही छैन त्यसमा, भनेको राम्रो हो नि, होइन? हामी किनकि ढुङ्गासँग माटोसँग जोडिएको छौँ। ढुङ्गा बोकेर विकास हुन्छ, माटो छोएर विकास हुन्छ भन्नेखेले त्योसँग हामी जोडिएको छौँ, त्योसँगै हामी सुत्ने हो, उठ्ने हो, होइन? विकास गर्ने हो ढुङ्गासँगै। माटोमै हामी चाहिँ नि विकास गर्नुपर्छ, माटोमै हो। त्यो भनेर चाहिँ के चाहिँ हुन्छ र? केही हुँदैन, केही हुनेवाला छैन। त्यसै कारणले गर्दाखेरि बुझ्नुपर्छ कि ढुङ्गाले के हुन्छ र के बन्छ र माटोमा के उत्पादन हुन्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। विकास त्यहाँबाट विकासको लहर ढुङ्गा माटो छोएरै हुने हो क्या। अब समृद्धि तपाईँको हेर्नु न, यस्तो रुखहरू छन् यहाँ, यो रुख बिना पनि बाँच्न सकिँदैन र रुखको आवश्यक छ, ढुङ्गाको आवश्यक छ, माटोको आवश्यक छ। हामी यहीँ जन्मेको हुर्किएको माटोसँग खेलेर हामी सँगै चाहिँ नि विकास गर्ने भने माटोमै हामीले चाहिँ मिसिएर विकास बनिने हो क्या। त्यो बुझ्नु पर्यो हामीले सबैले, त्यो चेतना हुनु पर्यो। हामी चाहिँ अब माटोमा उत्पादन भएको चिज हामी सबैले खाइन्छ नि, होइन? त्यो बिना त हामी बाँचिँदैन। त्यसै सँगसँगै हामी ढुङ्गा पनि आवश्यक पर्छ। त्यसै कारणले गर्दाखेरि ढुङ्गा हामीसँगै हुनुपर्छ र ढुङ्गा एकदमै पार्क पनि बनिरहेको छ।
हो, त्यही त नि तपाईँ।
ढुङ्गा पार्क हो यो।
हजुर, ढुङ्गे पार्क।
अब यो यसमा एकदम ऐतिहासिक ढुङ्गा पार्क बन्दैछ र यो ढुङ्गा पार्कलाई पनि एकदम सम्मान गर्छु म, एकदमै ढुङ्गे पार्क एकदमै।
हजुर। ओहो ओहो,
त्यसले गर्दाखेरि हामीले यो विकासको लागि हामी यसरी चाहिँ गर्नुपर्छ भन्ने कुराहरू बुझ्नु पर्यो नि सबैले।
यसरी जुझ्नुपर्छ होइन, बुझ्नु पर्यो। र यहाँनिर मूर्तिकलाहरूले पनि उहाँहरूले पनि श्रमदानै गर्नुभएको छ, बुझ्नु भएको छ कि छैन होइन, उहाँहरूले पनि श्रमदानै गरिरहनु भएको छ होइन।
अनि एकदमै उहाँहरू त अब मूर्तिकारहरू व्यापक रूपमा यस्तो ढुङ्गालाई खोपेर होइन, यो भनेको हजारौँ वर्षमा चाहिँ एउटा ढुङ्गा बन्ने हो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो त एकदमै अमूल्य चिज हो नि त यो ढुङ्गा त होइन। त्यसले गर्दाखेरि हजारौँ हजारौँ वर्षमा चाहिँ नि थपिएर बसेर यो बढ्दै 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 गएको ढुङ्गालाई उहाँलाई चाहिँ खोपेर त्यहाँ नक्सा निकालेर होइन, खोपेर त्यही हो हामीले चाहिँ अमूल्य एकदम पार्क त्यहीँबाट बन्छ, ढुङ्गे पार्क भनेर त्यहाँबाट ऐतिहासिक सुरु हुन्छ। यो कहिले मेटिँदैन, कहिले केही पनि हुँदैन ढुङ्गा भनेको चिज।
हो। र दाजु, पछिल्लो समय धरानमा तपाईँ के गरिरहनु भएको छ, थोरै जानकारी दिनुहोस् न।
धरानमा म श्रम गरिरहेको छु हजुर, किनकि श्रम पनि गरिरहेको छु र मेरो आफ्नो व्यवसाय पनि गर्नै पर्यो होइन, व्यवसाय पनि गरिरहेको छु।
श्रम गरिरहनु भएको छ। ओहो।
र अब धरानमा विकासको लहरहरू यति जोडिएर आएको छ कि होइन, हाम्रो मेयर हर्क साम्पाङ राईजीको भिजन र परिकल्पनामा होइन यति विकासको लहरहरू भएको छ। त्यसै कारणले गर्दाखेरि अब हामी पनि एउटा श्रमबाटै गर्ने विकासहरू समृद्धि बनाउँ भन्ने एउटा लहरले चाहिँ नै हामी अगाडि बढिरहेको छौँ। र यो चाहिँ एकदमै खुसीको कुरो पनि हो। धरान बन्दैछ अब होइन, धरान मात्रै नभएर अल नेपाल हामीले यसरी नै यो अभियान चलाउनुपर्छ, विकास यसरी नै, समृद्धि यसरी नै बन्ने रहेछ भन्ने कुराहरू चेतना चाहिँ हुनु पर्यो एकदम मान्छेमा होइन।
र पछिल्लो समय यो धरानमा धेरै श्रमबाट विकास भएको छ र धेरै चेतनामूलक कार्यक्रम पनि फैलिएको छ र विभिन्न ठाउँमा गरी नै रहनु भएको छ।
हो,
अब यो दीर्घकालीन होला त?
दीर्घकालीन त अब
बनाउनु पर्छ।
बनाउनुपर्छ र हामी चेतना सबै जनता जाग्नुपर्छ होइन, जनता जाग्नुपर्छ, बनाउनुपर्छ, दीर्घकालीन रहनुपर्छ र बनाएको चिजहरू दीर्घकालीन हुन्छ, किन हुँदैन? यो भनेको राम्रो हो नि त, राम्रोलाई चाहिँ हामीले जसरी हामी दीर्घकालीनसम्म पछिसम्म हामी राख्नुपर्छ, यो आवश्यक छ एकदमै दीर्घकालीन भनेको। त्यसले गर्दा ओके छ त, धन्यवाद।
हजुर हुन्छ, हस्, thank you.